जिल्लाबाट सुरु हुन्छ हैन। मैले कर्मचारी कुट्न धादिङबाट सुरु गर्नेछु। मैले के अरे चाहिँ बैंकर सङ्घको के अरे चाहिँ टिमको मान्छेलाई पनि मैले हिजो भनिसकेको छु, तपाईँको जिल्लाबाट निर्धन उत्थानबाटै सुरु हुन्छ। म कर्मचारी कुट्नेछु र कर्मचारी तपाईँहरूको अफिसमा चापी लाउनेछु म भन्दै र मणिरामलाई तपाईँसँग हामी मिल्न जाने होइन, तपाईँ अब हामीसँग मिल्न आउनुहोस्।
का कही, ये हमनी के नेपाल के दुर्भाग्य बा कि हमनी के गरीब जनता के दुर्भाग्य बा कि का हो ये देश में भविष्य बता रहल बा ये देश के कि कानून नाम के चीज नहीं खे। नेता मुखी एकरा कहल जाओ कि एकरा के ये देश के अपने के वित्तीय दलाल के रूप में, लेकिन मतलब कि जौन हमनी के बैंक आयल बाटे जौन 1400 हमनी के दीदी बहिनी के मार 1500 जति के मतलब कि मार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको प्रथम राष्ट्रिय भेला केन्द्रीय आयोजक समिति पत्रकार सम्मेलनका अध्यक्ष श्री रमेश तामाङज्यू र यसै कार्यक्रममा पाल्नुहुने सातै प्रदेशका संयोजक र पीडितहरूको नेतृत्व गर्दै सम्पूर्ण जिल्लाबाट पाल्नुहुने दिदीबहिनीहरू र पत्रकार मित्रज्यूहरू र सुरक्षाकर्मीज्यूहरूमा धादिङ जिल्ला संयोजक सुशीला श्रेष्ठको तर्फबाट नमस्कार, जय सङ्घर्ष। हामी हाम्रो आन्दोलन 2078 साल 10 महिना 1 गते गुल्मी जिल्लाको दरबार गाउँ भन्ने ठाउँबाट मणिराम र शिखा रेश्मी मगरले लिएर आउनु भएको आन्दोलनमा हामी धादिङ जिल्लाबाट पनि पुनः समर्थन गर्दै पीडितहरूको हक र हितको लागि अघि बढ्दै यस लघुवित्त तथा वित्तीय शोषण विरुद्धको आवाज उठाउँदै आउँदा हाम्रो जुन केन्द्रीय टिमको बैठकमा कहाँ रे चितवन होइन हो के अरे बागमती प्रदेशको के अरे प्रदेश स्तरीयको कार्यक्रम मकवानपुर जिल्लामा हुँदै गर्दा त्यो भेलापछि जुन केन्द्रीय टिमको मिटिङ चाहिँ के अरे बस्नुपर्छ भनेर चाहिँ जुन राखिएको थियो त्यो मिटिङमा मलाई अध्यक्ष मणिराम ग्यावलीज्यूप्रति जुन लागेको उहाँको शङ्का उपशङ्का मैले मेरो रिपोर्ट के अरे रिपोर्टिङ राख्ने जिल्लाबाट रिपोर्टिङ राख्ने तर के अरे क्रममा मैले राख्दाखेरिमा उहाँले चाहिँ मलाई धेरै बैङ्कका सिओहरूले उहाँ के अरे चाहिँ लघुवित्तको के अरे लघुवित्तको सिओहरूले उहाँले के अरे तपाईँहरू आज जुन मणिराम ग्यावली भनेर चाहिँ मणिराम ग्यावलीलाई साथ सपोर्ट दिएर हिँडिरहनु भएको छ, तपाईँको मणिराम ग्यावलीज्यूले कति सत्य बोल्नुहुन्छ, तपाईँको मणिरामजी कहाँ हुनुहुन्छ सोध्नुहोस् भनेर जुन मलाई फोन मार्फत भनिसकेपछि म चाहिँ धादिङ जिल्लाको के अरे नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 के अरे 14 उहाँमाथि निगालपानी भन्ने ठाउँमा गएको थिएँ। त्यति बेला मैले मणिराम सरको मोबाइलमा फोन गर्दा उहाँको मोबाइल स्विच अफ भयो, स्विच अफ थियो। स्विच अफ भएपछि मैले जुन केन्द्रीय के अरे महासचिव प्रेम विश्वकर्मालाई फोन गरेँ, प्रेम विश्वकर्माको फोन रिसिभ भएन। त्यसपछि मैले जुन एलिमा खातुङलाई फोन गरेँ उपाध्यक्ष, उहाँले चाहिँ के अरे सर कतै बिजी भएर उठाउनु भएन होला भन्ने कुरा गरिसकेपछि मैले सङ्घर्षलाई निरन्तरता दिँदै गर्दा जुन चितवनको केन्द्रीय टिमको मिटिङमा चाहिँ मैले यो कुरा के हो त सर भन्दाखेरिमा चाहिँ मणिराम सरले छातीमा हात राखेर हो मैले लघुवित्तसँग पैसा ल्याएकै हो, आन्दोलनलाई सहयोग गर्दै हिँड्या हो भनेपछि म आन्दोलनलाई बिचमा छोडेर मणिराम पैसामा बिक्छ र यो के अरे दिदीबहिनीलाई कुन दिन कुन खाडलमा लगेर हाल्छ भन्ने के अरे ऊ लागेर मैले जुन 12 बुँदे सम्झौता गरेको थिएँ चितवनको सिएमटी रिसोर्टमा, त्यो मैले त्यो सिएमटी रिसोर्टमा गरेको जुन 12 बुँदे सम्झौतामा मलाई सुशीलाले 50 लाख खाएर सम्झौता गरेको छ तपाईँको धादिङ जिल्लाबाट भनेर जुन मलाई आरोप प्रत्यारोप लाउँदै उहाँले आउनुभएको थियो, त्यो आरोप प्रत्यारोप लाउँदै आउँदाखेरि पनि मैले सङ्घर्षलाई निरन्तरता दिँदै मैले जुन पीडामा परेको दिदीहरूलाई नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, यो चाहिँ के अरे हाम्रो सत्यताको जित अवश्य हुनेछ भन्दै उहाँहरूलाई गर्दै जाँदाखेरिमा अहिले आएर फेरि जुन म यसै के अरे सङ्घर्षमा रमेश तामाङज्यू र सुधा पाठकज्यूसँग फेरि पनि जोडिन पाउँदा म अति नै खुसी छु।
र अब मणिराम सरले जुन मलाई के अरे लघुवित्त बैंकर सङ्घसँग चाहिँ 12 बुँदे सम्झौता गरेको गरे खाएर चाहिँ सम्झौता गरे भनेको छ। आज जुन राष्ट्र ब्याङ्कमा कार्यदलको मिटिङ बसेर चाहिँ उहाँले जुन प्रतिवेदन निकाल्नु भएको छ त्यो प्रतिवेदनमा पनि त उहाँले कति पैसा खाएर चाहिँ के अरे आज चाहिँ त्यो प्रतिवेदन निकाल्नुभयो। आउनुहोस् मणिरामजी, तपाईँ र म बहस गरौँ, लडौँ तपाईँ र म। तपाईँ जुन पीडितको लागि चाहिँ हिजो मैले चाहिँ के अरे मणिरामले चाहिँ जुन पैसा खाएर आन्दोलन के अरे गर्दै हिँड्छ भने जुन पैसा खाएर जुन पोखराको सियाम के पोखराको कार्यक्रममा मणिरामले 2 करोड माग्दाखेरिमा बैंकर सङ्घ 1 करोड दिन तयार भएको, त्यो 1 करोड पैसा चाहिँ भोलि जुन पीडित दिदीबहिनीले त्यो 1 करोड पैसामा केही राहत पाओस् भनेर मैले जुन 12 बुँदे सम्झौता गरेको थिएँ त्यो सम्झौतालाई उहाँले चाहिँ के अराजक के अरे उहाँहरूको यो भनेर जुन चाहिँ मलाई आरोप लाउनु भएको छ त्यो आरोपलाई चिर्नको लागि मैले चाहिँ जुन यो कार्य के अरे मणिरामज्यूलाई के भन्न चाहन्छु भने आउनुहोस् तपाईँ र म चाहिँ जुन तपाईँले आज चाहिँ जुन प्रतिवेदन निकाल्नु भएको छ पुनः तालिकाकरणले दिदीबहिनी ऋण तिर्न नसकेर हिँड्नु भएको छ, जो आज सबै ब्याज तिरेर दिदीबहिनीले चाहिँ पुनः तालिकाकरण गर्न सक्ने अवस्था छ, सामाभन्दा ब्याज धेरै भइसकेको अवस्था छ। यसलाई म बहिष्कार गर्छु, किनभने हिजो लघुवित्त बैंकर सङ्घले पनि अटेरी गरेको अवस्था हो। किनभने हिजो मैले सर अब तपाईँहरूले चाहिँ मणिराम मैले त राष्ट्र ब्याङ्कको मान्छे र चाहिँ के अरे लघुवित्त बैंकर सङ्घका के जुन महासचिव अध्यक्ष उहाँ हुनुहुन्छ उहाँहरूलाई पनि र मैले तपाईँहरू भात खाने मान्छे त होइन रहेछ, किनभने तपाईँहरूले मणिरामलाई पैसा दिदी आन्दोलन गर्न लाउनु भएको छ, तपाईँहरूको विरुद्धमा मणिराम बोलिरहनु भएको छ, त तपाईँहरूले त्यो मणिरामलाई दिने पैसा पीडितलाई दिनुहोस् न, केही न केही राहत उहाँहरूले पाउनुहुन्छ जुन मैले भनेको छु नि। त्यो भन्दै गर्दा आज आएर चाहिँ हाम्रो धादिङ जिल्लाबाट एकजना दिदीलाई निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले चाहिँ तपाईँको ब्ल्याक लिस्ट चाहिँ 81 साल 1 महिना 31 गते ब्ल्याक लिस्ट गर्दा के अरे गरेको र उहाँहरूले जुन हामीले चाहिँ तपाईँले यो चाहिँ पत्र नकाटिकन तपाईँले बिना जानकारी तपाईँले बिना ताकेता कसरी गर्नुभयो, पीडितले पैसा तिर्न नसकेर नतिरेको हो र आज चाहिँ पीडितले तपाईँहरू कालो सूची हाल्दैमा पैसा तिर्न सक्छ भनेर चाहिँ हामी अफिसमा जाँदा तपाईँहरू हेड अफिस जानु भन्नुभयो। हामी हेड अफिसमा पनि गयौँ र निर्धन उत्थानको केन्द्रीय कार्यालय चाहिँ यहाँ नक्सामा जाँदाखेरिमा उहाँहरूले के भन्नुभयो भने हाम्रो संस्थाले गल्ती गरेकै हो, यो चाहिँ मुद्दा लाग्छ भन्दै गर्दाखेरिमा हामी उहाँहरूप्रति आशा राखेर दिदीबहिनीलाई न्याय दिनुहुन्छ होला, खोल्नुहुन्छ होला भनेर जुन निवेदन दिएको थियौँ त्यो निवेदनलाई व्यवस्था गरेर आज हाम्रो हातमा केही पनि छैन र के अरे तपाईँहरू राष्ट्र ब्याङ्क जानुहोस् भन्यो। हामीले हिजो राष्ट्र ब्याङ्क चिनेको होइन त, लघुवित्त चिनेको हो नि त, लघुवित्त हाम्रो घरमा आएको हो नि त, हामी लघुवित्त भाटामा गएर राष्ट्र ब्याङ्कमा आएर बसेको त होइन नि त। उहाँहरूले नहुने कुरा यो तपाईँहरूले हुँदैन भन्नुभएको थियो। हिजो तपाईँहरू यहाँसम्म आशा राखेर आउनु भएको छ भने ल ठिक छ तपाईँहरू यहीँ उ गरेर जानुहोस् भनेर जुन भन्नुभयो, हिजो गएर चाहिँ तपाईँ आज मलाई चाहिँ यो ऊ छैन भनेर भन्नुभयो। तपाईँको पत्र पनि यस्तै किसिमले काटेको छ कि लघुवित्तले एउटै पत्र एउटै खाममा 3वटा डेटमा 3वटा फरकमा यो पत्र काटिएको छ कि मान्छेलाई कालो सूची पहिल्यै राखेको छ, पत्र चाहिँ पछि काटेको यसको अर्थ छ त? के अर्थ छ त? मान्छे कालो सूचीमा नपर्नु परिसक्यो, उसले पत्र काटेको अर्थ त छैन नि, होइन? त्यसै गरेर गणपति लघुवित्त वित्तीय संस्थाले म जस्तो यतिको म लघुवित्तीय क्षेत्रमा काम गरेको मान्छे हो, मलाई लघुवित्तको नियम पनि थाहा छ र मैले के अरे चाहिँ मेरो हिसाब किताब मैले खोज्न जाँदाखेरिमा के अरे मैले 40,000 ऋण झिकेको, मैले 5 किस्ता तिरिसकेको थिएँ। 5 किस्ता चाहिँ मैले 5-5 हजारको दरले चाहिँ अब बचत सचत कता कता जाने बचत भनेर मैले 5 किस्ता तिर्दाखेरिमा अब 5 किस्ता मेरो ऋणलाई 3,000को दरले घट्यो भने 15,000 घट्नुपर्ने हो नि। 15,000 घटेर 25,000 बाँकी सामा बाँकी हुनुपर्ने हो कि होइन? अहिले सामा चाहिँ 35,000 रे, मेरो बचत खोइ भन्दा त 1 रुपियाँ पनि बचत छैन रे। बचत कहाँ गयो त? बचतलाई घटाएको डेट देखाउनुहोस् न त, तपाईँहरूले कहाँनिर घटाउनु भएको छ बचत? त्यो बचत तपाईँले देखाउनु पर्यो भनेर भन्दाखेरिमा पनि उहाँहरूले अनि केन्द्रीय कार्यालयबाट सर जानुभएको रहेछ, उहाँले ल उहाँ जतिको मान्छे आएपछि तपाईँले के गर्नुहुन्छ भन्नुहोस् भन्दा त अनि मैले पछि हाकिमले मलाई फोन गरेर के भन्नुभयो भने तपाईँको बचत कर्मचारीले चाहिँ के अरे हिनामिना गरेको रहेछ दिदी, यो असारको क्लोजिङ महिनामा तपाईँको अन्तिममा बचत आउँछ भन्यो। त्यसपछि मैले असारको अस्ति के लास्ट दिनमा मैले फोन गरेँ, सर मेरो बचत आयो त भनेर सोद्धाखेरिमा उहाँले भन्नुभयो क्लोजिङको कारणले गरेर आउन सकेन, तपाईँको बचत साउनको पहिलो हप्ता आउँछ भन्नुभयो। मैले यहाँ आउनुभन्दा अगाडि फोन गरेको आएको मेरो बचत 8,240 रुपियाँ झराउँदाखेरिमा चाहिँ मेरो ब्याज चाहिँ जम्मा 700 रुपियाँ आयो अरे। लघुवित्तको ऋण हामीले 8,000 तिर्न बाँकी भएको थियो भने उनीहरूको ब्याज जोडेर 24,000 पुऱ्याउँथ्यो कि, अनि हाम्रो ब्याज चाहिँ 700 मात्रै आउँछ त कति वर्ष भयो त? 3 वर्ष त भयो नि त।
उनीहरूले हाम्रो ब्याज दिनु पर्दैन हो। यसरी नै लघुवित्तले म जस्तो मान्छेलाई त लुटेको छ भने तपाईँहरू जस्तो हिसाब गर्न नजान्ने दिदीबहिनीलाई त कति लुटेको छ, लुटेको छ कि होइन। हामीले हिसाब किताब खोज्न जाँदा त कमसेकम हामीलाई त प्रश्न पारिदिनु पर्ने, ऋणमा घटाइसकेको त कहाँ घटाएको छ त देखाउनुहोस् न त, प्रमाण चाहिँ देखाउनुहोस् भनेर मैले जुन भनेको छु र मैले भनेको छु, किनभने मैले जुन यो चाहिँ पत्रकार के अरे पत्रकार सम्मेलनमा म भन्न चाहन्छु कि जुन एउटै के अरे ब्ल्याक लिस्ट एक महिना अगाडि गरेर जुन पत्र एक महिना पछाडि काटिएको छ र मैले बारम्बार हेड अफिसको सर लगायतका सम्पूर्ण सरहरूलाई मैले फोन गरेर यसको विषयमा बुझ्न खोज्दा पनि उहाँहरूले व्यवस्था गर्नुभएको छ। अबको आन्दोलन भनेको धादिङ जिल्लाबाट सुरु हुन्छ हैन। मैले कर्मचारी कुट्न धादिङबाट सुरु गर्नेछु। मैले के अरे चाहिँ बैङ्कर सङ्घको के अरे चाहिँ टिमको मान्छेलाई पनि मैले हिजो भनिसकेको छु, तपाईँको जिल्लाबाट निर्धन उत्थानबाटै सुरु हुन्छ। म कर्मचारी कुट्नेछु र कर्मचारी तपाईँहरूको अफिसमा चापी लाउनेछु म भन्दै र मणिरामलाई तपाईँसँग हामी मिल्न जाने होइन, तपाईँ अब हामीसँग मिल्न आउनुहोस्। कुनै हालतमा नै हामी मणिरामसँग मिल्न जानेवाला छैन। जुन तपाईँले आज पैसा खाई पैसा लघुवित्तको सिओसँग पैसा खाएर आन्दोलन गरिरहेको अवस्था हामीले कतिचोटि भन्दा पनि तपाईँले व्यवस्था गर्दै जाँदाखेरिमा पनि होला त नि सुध्रिनुहुन्छ होला, सुध्रिनुहुन्छ होला, मैले बुझेँ, म बिचमा ब्याक भएँ। फेरि पनि अरू साथीहरूले बुझाउनु खोज्दा तपाईँ सुध्रिनुहोस् भन्दा तपाईँ नसुध्रिकन जुन तपाईँको आफ्नो अहमता र घमण्ड गरेर तपाईँ बसिरहनु भएको छ, तपाईँको अहमता र घमण्ड धेरै दिन टिक्नेवाला छैन। म यो भन्दै तपाईँसँग कुनै पनि पीडित दिदीबहिनी अब जोडिनेवाला छैन र अब तपाईँले जुन आज प्रतिवेदनको चाहिँ तपाईँले चाहिँ देखाउनु भयो त्यो प्रतिवेदनको के अरे चाहिँ हेरेर पनि दिदीबहिनी तपाईँसँग जोडिनेवाला छैन। मणिरामजी तपाईँलाई जोडिन मन लाग्छ भने हामीसँग जोडिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस्, जय सङ्घर्ष।
सर्वप्रथम बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व सुशासन न्याय र समृद्धिको लागि एक हौँ। लघुवित्तीय तथा वित्तीय शोषणको विरुद्धमा प्रथम राष्ट्र भेला केन्द्रीय आयोजक समितिका संयोजक रमेश तामाङज्यू र समग्र प्रदेश जिल्लाबाट प्रतिनिधित्व गरी आउने अभियन्ता साथीहरू र सुरक्षाकर्मी मित्र, पत्रकार मित्रज्यूहरूमा सर्वप्रथम कोशी प्रदेश संयोजक तथा मोरङ जिल्ला संयोजक ईश्वर खवासको तर्फबाट जय सङ्घर्ष। सर्वप्रथम के भन्न चाहन्छु भने हामी विगत 31 महिनादेखि आन्दोलनरत छौँ लघुवित्तीय तथा वित्तीय शोषणको विरुद्धमा र पटक पटकको वार्ता हुँदै गर्दाखेरि हामी पीडितको पक्षमा निर्णयहरू नभएको खण्डमा हामीले पहिलो चरण, दोस्रो चरण पटक पटक आन्दोलन गर्दाखेरि हाम्रो नेतृत्व समग्र रूपमा भन्नुपर्दाखेरि मणिराम ज्ञवालीज्यू जतिखेर उहाँको नेतृत्वमा आन्दोलनमा हामी थियौँ, उहाँले यो आन्दोलनलाई आफ्नो व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत स्वार्थको लागि हेर्नुभएको छ जस्तो लाग्छ अहिले आएर बुझ्दाखेरि। किनभने पीडितको पक्षमा यदि भएको भए उहिले नै हाम्रो मागलाई सम्बोधन गरिसक्ने थियो राज्यले। किनभने अहिले आएर हामी बुझ्दै गर्दाखेरि किन मणिरामको विरोधमा हामी लागेका छौँ, किन भन्दाखेरि हाम्रो नेतृत्व सही भएन। नेतृत्वले सही डिसिजन लिन नसकेको खण्डमा हामीले यो अवस्था भोग्नु परेको छ। त्यसकारण यो लघुवित्त वित्तीय शोषणहरूप्रति हाबी देखिएकोले गर्दाखेरि हामी पीडितको पक्षमा नभएर हामी एकदम दलदलमा फँसिरहेका छौँ। र अहिले पनि अहिले यो अन्तिम पटकको यो हिजो अस्तिकै भर्खर राष्ट्र ब्याङ्कको जुन एउटा निर्णय आयो नेपाल सरकार पक्षबाट, यो कार्यदल समितिको तर्फको निर्णय थियो। त्यसकारण यसमा पनि हामी हाम्रो पक्षमा पीडितको पक्षमा नभएर हाम्रो विपक्षीकै पक्षमा भएकोले गर्दाखेरि हामीले के पीडितहरूलाई के भन्न चाहन्छौँ, आगामी दिनहरूमा हामीले यो वित्तीय दलालहरूको प्रति सशक्त रूपमा आन्दोलन गर्नेछौँ र पछि हट्ने छैनौँ भन्दै र हिजो अस्ति भर्खरै मणिराम ज्ञवालीज्यूले हाम्रो यो राष्ट्र ब्याङ्कमा जुन 2000 को हाराहारीमा गत जेठ 14 गते उजुरी परेको थियो, त्यो उजुरी पत्रको बारेमा पनि कुन रद्दीको टोकरीमा गएर तपाईँहरूको उजुरी पत्र हालिएछ भनेर प्रेस विज्ञप्तिबाटै प्रेस मिटबाटै उहाँले जुन भन्नुभएको छ, कतिको सही सत्य रहेछ के रहेछ भने हामी राष्ट्र ब्याङ्कसँग जवाब माग्नेछौँ। त्यसकारण दिदीबहिनीहरू, हामी यो एउटा के छ, सक्रिय एकदम जनताको पक्षमा, हामी पीडितको पक्षमा नेतृत्व जसले गर्छ सङ्गठित रूपमा उहाँलाई साथ दिनुपर्छ। र यति भन्दै म आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहे। जय सङ्घर्ष।
गरी हाम्रो संयोजक लगायत हाम्रो सम्पूर्ण हाम्रो पीडित हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फ नमस्कार, साथै जय सङ्घर्ष, धन्यवाद छ। र विशेष गरी हामीले केही मागहरू राखेका छौँ, त्यसको विषयमा हामीले नेपाल सरकारलाई त्यसपछि राष्ट्र ब्याङ्कलाई हामीले बुझाउने कुरा छ। त्यसको बारेमा विशेष गरी म तपाईँलाई केही कुराहरूमा भन्नेछु। लघुवित्तीय तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको आयोजनामा प्रथम राष्ट्रिय भेलाको आयोजक समिति नेपाल राष्ट्र ब्याङ्कसँग हाम्रा मागहरू। लघुवित्तीय क्षेत्रमा नेपाली जनताले आत्महत्या गर्नु, झुन्डिएर मर्नु, विष सेवन गर्नु र घर छोडेर विस्थापित हुनुको मुख्य कारण संस्थाहरूका कर्मचारीको ज्याजती र राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत सामूहिक ऋण सदस्यहरूलाई लगाएको कालो सूची नीति विपरीत लगाएको कालो सूचीबाट तत्काल हटाउनु पर्ने। लघुवित्तीय संस्थाहरूले 7 लाखभन्दा माथिको सामूहिक कर्जा लगाउने राष्ट्र ब्याङ्कको निर्देशन विपरीत भएकोले 100% नोक्सानी संस्था स्वयं आफै त्यसको जिम्मेवारी हुनुपर्ने। राष्ट्र ब्याङ्कको निर्देशिकाले 7 लाखसम्म बिना धितो ऋण लिन पाउने नीतिलाई नमानी 7 लाखभित्र राखिएको धितो पूर्जा फुकुवा गर्नुपर्ने। वित्तीय साक्षरता अन्तर्गत एक लघुवित्तीय एक तालिमको नीति अन्तर्गत कम्तीमा 7 दिन कम्तीमा 15 दिनको भत्ता सदस्यलाई उपलब्ध गराउनुपर्ने। ऋणी सदस्यहरूले वार्षिक रूपमा स्वास्थ्य उपचार पाउने सुविधा उपलब्ध गर्नुपर्ने। सदस्यहरूलाई शिक्षा खर्चको लागि वार्षिक रूपमा पाउने सुविधा उपलब्ध गर्नुपर्ने। सेवा शुल्कको नाउँमा वर्षमा 3 पटकसम्म काटिएको रकम हिसाब किताब गरी फिर्ता गर्नुपर्ने। बिमा अभिलेखकरण नागरिक सदस्यहरूसँग बिमाको नाउँमा काटेको रकम हिसाब किताब गरी फिर्ता गर्नुपर्ने। बिमा अभिलेखकरण प्राप्त सदस्यहरूको मृत्यु पश्चात मृत्युको परिवारलाई ऋण मुक्त गर्नुपर्ने। सदस्यहरूको मृत्यु पश्चात क्रिया खर्च मृतक परिवारलाई उपलब्ध गराउनुपर्ने। लघुवित्तीय संस्थामा बचतकर्ता सदस्यहरूको विभिन्न नाउँमा काटेको बचत हिसाब किताब गरी फिर्ता गर्नुपर्ने। केन्द्र कोषको नाउँमा मासिक रूपमा 5 रुपियाँ जम्मा गरेको रकम हिसाब किताब गरी फिर्ता गर्नुपर्ने। सदस्यहरूले ऋण लिँदा 12 महिना पहिला काटिने अन्तिम किस्ता रकमको नाउँमा आफ्नो पैसाको आफैसँग लिएको वार्षिक 15% दरले ब्याज हिसाब किताब गरी फिर्ता गर्नुपर्ने। समूहको बैठकमा सदस्यहरू उपस्थित हुन ढिला हुँदा लिएको जरिवानाको रकम हिसाब किताब गरी फिर्ता गर्नुपर्ने। महिला सदस्यहरू सुत्केरी हुँदा सुत्केरी खर्चका नाउँमा पाउने 3000 रुपियाँ हालसम्म प्राप्त नभएको सदस्यलाई उपलब्ध गराउनुपर्ने। कोभिडको समयमा 2 प्रतिशतले दिने भनिएको रकम 24%मा लगानी भएकोले 2% कट्टा गरी 22% सदस्यलाई फिर्ता गर्नुपर्ने। धितो सम्बन्धमा 7 लाख भन्दा माथिको धितो कर्जाको 2078 फागुन 5 गतेबाट समूहको बैठक बहिष्कार गरेर उक्त मितिदेखि अहिलेसम्मको ब्याज चक्रवृद्धि भएकोले ब्याज र हर्जना मिना गरी तिर्न बाँकी भएकोले 7 लाखभन्दा माथि धितो कर्जालाई बिना ब्याज 15 देखि 20 वर्षभित्र तिर्नुपर्ने। आम पीडित नागरिकलाई ऋणमुक्त गर्ने नीति अवलोकन गर्नुपर्ने। लघुवित्तीय तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल प्रथम राष्ट्रिय भेला आयोजक समिति नेपाल सरकारलाई दिएको सुझावहरू। लघुवित्तीय संस्थालाई नेपाल सरकारले कम्पनी ऐन दर्ता खारेज गर्नुपर्ने, किनभने विश्वमा कम्पनी ऐनमा यस्तो संस्थाहरू परिचालन भएको देखिँदैन। यसरी गरिब र विभिन्न वर्गलाई आर्थिक रूपले माथि उठाउन सकिँदैन। यस प्रकारका संस्थाहरू भुटान, भारतको उत्तर प्रदेश लगायतका ठाउँहरूमा खारेजी भइसकेका छन्। त्यसैले यी संस्थाहरूको खारेजी अनिवार्य छ। सुझाव नम्बर 2, राज्यको लगानीमा स्वयं नेपाल सरकारले सञ्चालन गर्ने गरी 7 प्रदेशमा 7वटा मात्र राख्नु पर्नेछ।
लघुवित्तको नाममा बदनाम भएकोले उक्त नाम फरक हुनुपर्ने, ब्याजदर एक अङ्कमा हुनुपर्ने, कम्तीमा 3% अधिकतम 5%सम्म गरिब र विभिन्न वर्गमा लगानी गर्नुपर्ने, ठुलो उद्यमी व्यवसायलाई 5 देखि 8%सम्म ब्याजदर गर्नुपर्ने। सुझाव नम्बर 3, लघुवित्तीय क्षेत्रमा बचत गरिएको बचतकर्ता सदस्यहरूको बचत हिसाब किताब गरी तुरन्त फिर्ता गर्नुपर्ने। सुझाव नम्बर 4, राष्ट्र ब्याङ्कको निर्देशिकाले 7 लाखसम्म बिना धितो ऋण पाउने नीतिलाई नमानी 7 लाख भित्र राखिएको धितो पूर्जा तुरन्त फुक्का गर्नुपर्ने। सुझाव नम्बर 5, लघुवित्तीय संस्थाहरूले 7 लाखभन्दा माथिको सामूहिक कर्जा लगानी राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत भएकोले 100% नोक्सानी संस्था स्वयं आफै त्यसको जिम्मेवारी हुनुपर्ने। सुझाव नम्बर 6, वित्तीय क्षेत्रमा नेपाली जनताले आत्महत्या गर्नु, झुन्डेर मर्नु, विष सेवन गर्नु, घर छोडेर विस्थापित हुनुको मुख्य कारण लघुवित्तीय संस्थाका कर्मचारीको धम्की र कालो सूची भएकोले यस्तो कर्जा सूचना केन्द्र खारेज गरी कालो सूची प्रथाको अन्त्य गर्नुपर्ने। सुझाव नम्बर 7, धितो सम्बन्धमा 7 लाखभन्दा माथिको धितो कर्जालाई 2078 फागुन 5 गतेबाट किस्ता बहिष्कार सुरु गरिएको उक्त मितिदेखि अहिलेसम्मको ब्याज र हर्जनामा नलिने गरी 12 महिना पहिलो काटिएको एक किस्ता र चक्रवृद्धि ब्याजको हिसाब गरी एक अङ्क ब्याजदरमा त्रैमासिक असुल गर्ने र साउलाई 5 वर्ष समयको प्रदान गरी 10 वा 15%को असुल गर्ने नीति अवलोकन गर्नुपर्ने। सुझाव नम्बर 8मा अति विपन्न सुकुम्बासी, मजदुर, किसान, एकल महिला आदि पीडित सदस्यलाई हाम्रो सङ्घर्ष समिति वा उक्त नेतृत्वद्वारा सङ्घर्ष समितिको सिफारिसमा कर्जा मुक्त गर्नुपर्ने। सुझाव नम्बर 9, राज्यले अनिवार्य रूपमा गरिब र विपन्न वर्गलाई हामीले दिएको 10 बुँदे वैकल्पिक सुझावहरूलाई कार्यान्वयन गर्नुपर्ने, साथै राज्यले अनुदान व्यवस्था गरी तत्काल जटिल अवस्थालाई सहजीकरण र सामान्य गरी तुरन्त निकास दिने प्रयत्न गर्नुपर्ने। सुझाव नम्बर 10मा लघुवित्तीय संस्थाहरूले सम्पूर्ण सदस्यले ब्याज दर र चक्रवृद्धि भएकोले सबै हिसाब किताब गरी फिर्ता गर्नुपर्ने र पीडितहरूको फिर्ता हुने रकमबाट 20%, राज्य कोषबाट 30% र लघुवित्तीय संस्थाबाट 50% बेहोर्नुपर्ने व्यवस्था गर्नुपर्ने। र हामीले जुन राष्ट्र ब्याङ्क र नेपाल सरकारसँग जुन हामीले एउटा सल्लाह सुझाव दिएका छौँ, एउटा कुरो के छ भन्दाखेरि आमा बुवा हुन्छ र आमा बुवा भइसकेपछि छोराछोरी हुन्छ। यदि आमा बुवाले छोराछोरी जन्माएर त लगाउन सकेन भने आमा बुवालाई धेरै गाह्रो कुरा हुन्छ। अहिले विशेष गरी के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क भनेको आमा र बुवा हो, मेरो बुझाइमा हेर्नुहोस् है। लघुवित्तीय भनेका छोराछोरी हुन् हेर्नुहोस् है। नेपाल राष्ट्र ब्याङ्कले नै तपाईँको लघुवित्तलाई तल लाउनुपर्छ हेर्नुहोस्। उनीहरूले चाहिँ तपाईँको हरेक कुरामा उनीहरूले चाहिँ कुनै पनि सल्लाह र सुझाव चाहिँ नदिएको कुरा देखिएको छ हेर्नुहोस्। गर्नुहोस्, कसैलाई चोर्न सिकाउने, कसैलाई ठग्न सिकाउने, कसैलाई के गर्न सिकाउने, लास्ट समस्या भने त आमा बुवालाई हुन्छ। अब लास्ट तपाईँको सङ्घर्ष समितिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई घोर चाहिँ विरोध हुन्छ हेर्नुहोस्, किनभने आफ्नो छोराछोरीलाई तल लाउन नसकेको कारणले गर्दा। अब त्यसै कारणले गर्दा के छ भने अहिले तपाईँ भन्छन् मान्छेले खाएको ऋण तिर्नुपर्छ, आज खाएको ऋण तिर्नुपर्छ, हरेक कुरा गर्नुपर्छ भन्, यो वास्तविक ठिक कुरा। हामीले खाना खाइसकेपछि अनिवार्य रूपमा टोयलेट जानुपर्छ भने हामी सबैलाई थाहा छ, सानो बच्चालाई पनि थाहा छ। त अहिले के छ भने हाम्रो नेपालका दिदीबहिनीलाई तपाईँको के छ भने पाइल्स भइसकेको कारणले त टोयलेट जान पनि धेरै गाह्रो भइसक्यो हेर्नुहोस् है। औषधि खाँदा पनि पाइल्स निको हुँदैन। यसको मतलब खासै त पाइल्स नै त भएको छैन, आर्थिक रूपले चाहिँ पाइल्स भइसकेको छ। अहिले विशेष गरी जति पनि हाम्रो लघुवित्तीयलाई हामीले ल्याएको ऋण तिर्नुपर्छ भन्ने कुरा कतिले गर्थ्यो र हामी तिर्छौँ, तर हामीले तिर्छौँ तर हाम्रो हिसाब किताब पनि हुनु पऱ्यो भनेर जुन जेठ 14 गते हामीले नेपाल राष्ट्र ब्याङ्कमा जुन हामीले उजुरी पत्र दर्ता गरेका छौँ, हामीले तिर्छौँ तर हाम्रो हिसाब चाहिँ क्लियर हुनु पऱ्यो भन्दाखेरि अहिलेसम्म यसको चाहिँ डिसिजन नआउँदाखेरि हामी लघुवित्तलाई चाहिँ यसको हिसाबमा हामी चाहिँ तिर्न यसमा चाहिँ असमर्थ छौँ। त्यसै कारणले गर्दा लघुवित्तीय संस्थालाई जुन पनि एउटा के छ भन्दाखेरि नेपालीलाई हामी जोसुकैलाई पनि पैसा जति दिए पनि पुग्दैन हेर्नुहोस्। मलाई पैसा पुग्यो भनेर कोही नेताले पनि भन्दैन। हाम्रो नेपाल देश बिग्रिएर खाइसक्यो नेताले पैसा अपुग भएर हेर्नुहोस् है।
आज त्यसै कारणले गर्दा लघुवित्तहरू गाउँ गाउँमा गएर हामी दिदीबहिनीहरूलाई हामी विशेष गरी तपाईँहरूलाई हामी व्यापार व्यवसायमा सबैमा हामी तपाईँ ऋण लगानी गर्छौँ, तपाईँको परिवार तपाईँको सबै हामी चाहिँ उनीहरूलाई उन्नति गराउँछौँ भनेर गाउँ गाउँमा गएर उहाँले चाहिँ एउटा विज्ञापन गर्नुभयो र त्यही विज्ञापन अनुसार उहाँले चाहिँ सुरुमा विज्ञापन गर्दाखेरि उहाँले चाहिँ हामीलाई दिदीबहिनीलाई के गर्यो भने गाउँमा गएर गुरका डल्ला देखाइयो। गुर त गुलियो हुन्छ, गुलियो कुरा सबलाई मनपर्छ र अहिले जाँदा तपाईँको लास्टमा चाहिँ तपाईँको के हुन्छ भने पहिला गोर्खा डल्ला देखाएर लास्टमा तपाईँको इट्टा डल्ला देखाउनु भयो। इट्टाले हानिसकेपछि टाउको फुट्छ। आज दिदीबहिनीलाई चाहिँ लघुवित्तले टाउको फुटाउने काम कसरी गर्यो भन्दाखेरि जुन लगानी गर्नुभन्दा पहिला लघुवित्तले दिदीबहिनीलाई तालिम दिनुपर्छ कम्तीमा एक हप्तादेखि 15 दिनसम्म। अनि तालिम दिइसके कस्तो व्यवसाय गर्ने, अनि व्यवसायको आधारमा तपाईँको पान्ना नम्बर हुन्छ, दर्ता नम्बर, त्यो दर्ता अनुसार चाहिँ कुन व्यवसाय गर्ने, व्यवसाय अनुसार चाहिँ दर्ता हुन्छ र व्यवसाय अनुसार चाहिँ बिमा हुन्छ। अनि त्यो बिमा भइसकेपछि व्यवसाय धरापमा पऱ्यो भनेपछि त्यो बिमाले चाहिँ बेहोर्छ। हेर्नुहोस्, आज बिना बिमा बिना दर्ता तपाईँको के भन्छ भने लघु वित्तले कम्पिटिसनमा एउटाले 1 लाख दिन्छ, अर्कोले 2 लाख दिन्छ, अर्कोले 3 लाख, अर्कोले 5 लाख दिन्छ। लघुवित्तमा चाहिँ तपाईँ कम्पिटिसन भएको कारणले गर्दा आज नेपाली दिदीबहिनीलाई चाहिँ लघुवित्तले बिगारेको। हेर्नुहोस्, अब तपाईँको 50 वटा संस्थामा एउटै दिदीबहिनी छैन, 1-1 लाख रुपियाँ ल्याउँदा नै 50 लाख हुन्छ। अनि एक महिनामा 10,000 किस्ता पऱ्यो भने 50 वटा संस्थाले त्यो त कति पर्छ, तिर्न सकिन्छ? यो चाहिँ तिर्न असम्भव कुरा छ। हेर्नुहोस्, आज लघुवित्तले तपाईँ एउटै लघुवित्त एउटै व्यापार अनुसार चाहिँ एउटै संस्थामा बसेर उसले चाहिँ पूर्ण रूपमा चाहिँ लगानी गर्ने, अनि लगानी गरेपछि कुन व्यवसायमा धरा पर्यो त भनेर थप लगानी दिएर चाहिँ तपाईँको व्यवसायलाई ऋणीलाई चाहिँ उगास्ने काम चाहिँ लघुवित्तले गर्नुपर्ने हो। आज त्यो काम नगरेर गाउँ गाउँमा हामीले दिदीबहिनीलाई हामी गाउँ गाउँमा गएर जनतालाई तपाईँको हामी एकदमै उठाउने काम गर्छौँ भनेर नेपाल राष्ट्र ब्याङ्कबाट उनीहरूले जुन एउटा दर्ता स्वीकृति ल्याएर तपाईँको गाउँ गाउँमा गएर लगानी गर्नुभएको छ। आज उनीहरूले गाउँ गाउँमा गएर दिदीबहिनीलाई उठाउने काम होइन कि तर उठी पास गर्ने काम चाहिँ लघुवित्तीय संस्थाले चाहिँ गरेको छ। आज एउटै सिओले तपाईँको 5 लाख बराबर तपाईँको महिनामा तलब खान्छन्। हेर्नुहोस्, यो दिदीबहिनीको कारणले तलब खाइरहेको छन्। हेर्नुहोस्, अनि एउटा कम्ती पनि कर्मचारीको तपाईँ सिम्पल पनि तपाईँ भाडा माध्यमको तलब पनि त भाडा माध्यमको तलब पनि तपाईँको 30,000 भन्दा माथि हुन्छ। हेर्नुहोस्, अहिलेको पहिला थिएन, पहिला तपाईँको 10,000 8,000देखि सुरु थियो, अहिले तपाईँ 30,000 भन्दा माथि छ। हेर्नुहोस्, आज त्यसै कारणले गर्दा दिदीबहिनीले चाहिँ हाम्रो कर्मचारीहरूलाई पाल्ने काम गरेका थिइन्। आज त्यही दिदीबहिनीलाई चाहिँ उनीहरूले चाहिँ लुट्ने काम गरेको छ। अहिले 31 महिनासम्म जुन आन्दोलन गर्दै जाँदाखेरि अहिले चाहिँ गाउँ गाउँमा हाम्रो सायद मणिरामको सरोकारले गर्दा गाउँ गाउँमा गएर अहिले तुरुन्त तपाईँहरूले चाहिँ किस्ता तिर्नुपर्छ भनेर धाक र धम्की दिएका छन्। हाम्रो हिसाब किताब क्लियर भए त हामीले अनिवार्य तिर्थ्यौँ त, हाम्रो हिसाब किताब थाहै छैन। 1 लाख रुपियाँ लिँदा तपाईँको 15,000 पैसा काटिन्छ। अनि त्योको हिसाब किताब नहुँदाखेरि आज त्यसै कारणले गर्दा दिदीबहिनीहरूले दुःख र पीडा पाएका छन्। हाम्रो हिसाब किताब हो भने हामीले तिर्नुपर्ने रकम तिर्छौँ, बाँकी रकम रहन्छ भने हामीले चाहिँ त्यो रकम लिन तयार छौँ, हामीले खाएको तिर्छौँ। तर हाम्रो हिसाब किताब नहुने हामी लघुवित्तलाई चाहिँ कुनै पनि हामी चाहिँ किस्ता तिर्ने छैनौँ भन्दै मेरा यहाँ दुई शब्द यही राख्छु। हवस्, नमस्कार।
संचालक मित्र, आज बचो र बचाओ लघु वित्तीय तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष प्रथम राष्ट्रिय भेला आयोजक पत्रकार मित्र, आज 2081 सावन 14 गते के दिन आज हमनी के ई जवन भेला भइरहल बा, ये भेला में आयल संपूर्ण हमर साथी 77 जिला के साथी लोग के बीच में हम बारा जिला मध्य प्रदेश संयोजक रमेश प्रसाद यादव के तरफ से हम संपूर्ण साथी और पत्रकार मित्र लोग के बीच में नमस्कार बा। जय संघर्ष समिति। प्रथम बात हमनी के ये बा कि का कही, ये हमनी के नेपाल के दुर्भाग्य बा कि हमनी के गरीब जनता के दुर्भाग्य बा कि का हो ये देश में भविष्य बता रहल बा ये देश के कि कानून नाम के चीज नहीं खे। नेता मुखी एकरा कहल जाओ कि एकरा के ए देश के अपने के वित्तीय दलाल के रूप में, लेकिन मतलब कि जौन हमनी के बैंक आयल बाटे जौन 1400 हमनी के दीदी बहिनी के मार बोले 1500 जति के मतलब कि मार देलक। एखनी ई जवन ई शोषण के विरोध में मरल बा लोग। आज भी शोषण करे के भी चाहना उहे बाटे, नेता लोग के भी उहे चाहना बाटे। कोनो ऐसा आज तक ले सुनवाई नहीं है। जौन की 31 महीना हमनी के संघर्ष करत करत हो गई। फागुन 1 गते पैदल चल के आके अपने के एकहुन महीना दिन संघर्ष जौन करल गेल। हमनी के कितना आदमी के बीमारी धोके अभी तक ले घर में पड़ल बाटे। कितना दीदी बहनी अपन बाल बच्चा लेके भी आयल रहे लोग। लेकिन ई निर्दय सरकार, ई नेपाल देश एक तरीका भी सुनवाई ना कैलक, ना एक पैसा के कोनो ऐसा अथी कैलक। सबके जैसन के तैसन राख देल। हमनी के अगाड़ी के जौन मनीराम कहे वाला रहे तो हमनी तो बुझी कि कल्लू के मनीराम बड़न की त्रेता के बड़न, लेकिन त्रेता के ना ठहरलन, उ तो ठहरलन कलयुग के। ई सबके हमनी के ई 58 लाख लेकिन मतलब कि दीदी बहनी पीड़ित बोले दाजू भाई के जो को मदारी ना खेला चौक चौक में बानर नचा नचा के खेल खेलावेला जैसन उ हमनी के पूरा बानर के जैसन नचा के अपने मदारी बजा बजा के अथी डमरू बजा बजा के पैसा ठक ठके अब बस एके बेरी समाप्त कर देलन। सब केहू के लेके एके बेरी दलदल में लाके फंसा के आज मजा मार रहल बड़न। उनकरा बुझाई ताटे कि हम बहुत निमन कैनी है। अरे बुढ़बा कहाँ के तू कहाँ से निमन कैल? तू तो ऐसा कैल कि तोहर ये नेपाल में कथी तोहर नाम चली, इस विश्व में तोहर नाम चली कि हाँ एगो तू हो ने तो एगो बन के आए रहा कि ये 58 लाख दीदी बहनी दीदी दाजू भाई के जवन की आज उतना हैरान करके पीड़ित तो रहले रहे, पीड़ित औरी बना के पैसा वो लोग के खर्चा औरी करवा के आज जहन में बैठा दिला। आज भी आज हमनी के रमेश तमांग के हमनी अगाडि बढ़ा रहल बानी, केंद्रीय अध्यक्ष के रूप में आज रखल बाटे उनकरा के। आ हमनी के आशा बा कि आप ये हमनी गरीब के लेकिन मतलब कि नाव के पार लगई हन रमेश तमांग जी, इतना आशा बाटे हमनी के। अब देखी बात करती बाटे कि अगर जे हमनी के जो नेपाल के राष्ट्र बैंक में हमनी के जो अजूरी पड़ रहल बाटे, अभी हजारों हजारों में बाटे, अभी भी कितना अभी थमकाल बाटे परी कोई अगर निर्णय अगर कोनो किसिम के अगर ना आ रहल बा तो ये हमनी के 77 जिला के जितना लेकिन मतलब कि शाखा बाटे ई बैंक के सबके तोड़फोड़ करे के परी। एकरा ला हमनी के लेकिन मतलब कि अपन शरीर के बलिदान करे के परी। एतहा आके अपने के लेकिन मतलब ये ही पेट्रोल छीट के एक सिंह दरबार के अगाडि लेकिन मतलब जब मरे के परी तो मरल भी जाई लेकिन छोड़ल ना जाइए। संघर्ष के गरीब के इंसाफ दिवावे के परी। जय संघर्ष समिति। इतने कहते हुए हम अपन दूसरा बधाई हम विराम करता हूँ। नमस्कार।
बचाउँ र अघि बढाउँ। लघुवित्तीय तथा वित्तीय शोषण विरुद्धको प्रथम राष्ट्रिय भेला केन्द्रीय आयोजक पत्रकार सम्मेलनको संयोजक हाम्रो श्री रमेश तामाङज्यू र पत्रकार सम्मेलनमा उपस्थित सातवटै प्रदेशका संयोजक र जिल्ला जिल्लामाबाट आउनुभएको पीडितहरूको न्यायको लागि अगुवाई गर्दै आउनुभएको हाम्रो उपस्थित दिदीबहिनीहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू अनि ज्यूहरू, म दाङ जिल्ला रमिता कंवरको तर्फबाट हार्दिक नमन स्वीकार्नुहोस्। जय सङ्घर्ष। विगत हामी 31 वर्षदेखि 31 महिनादेखि हामी निरन्तर आन्दोलनमा लागिरहँदाखेरि आज हाम्रो मणिराम गेवालीज्यूको आन्दोलनमा हामी समर्थनमा साथ सपोर्ट दिँदै आइरहँदाखेरि आउने क्रममा धेरै दुःख कष्टहरू, धेरै हामी दुःख पीडाहरू सहँदै आयौँ र साथ समर्थन गर्दै आयौँ। तर त्यसको परिणाम हामीले के पायौँ? अब ऋणीहरूले भाका लम्बाएर ऋण तिर्न पर्ने रे। अनि त्यसपछि हाम्रो दिदीबहिनीहरू तिर्नै नसकेर घरबार सब विहीन भएर घरको लालाबाला सारा सबै श्री सम्पत्ति बेचेर पनि तिर्दाखेरि पनि तिर्न नसक्ने अवस्थामा आएर आन्दोलनमा लागिरहँदाखेरि आन्दोलनमा जुन अपेक्षा बोकेर आउनुभएको थियो त्यस अपेक्षालाई उहाँले एकदमै गलत तरिकाले त्यहाँहरूको आशालाई पुरा लत्याएर आफ्नो स्वार्थको लागि यो आन्दोलनमा ऋण तिर्ने भनेर जुन आफ्नो उसमा स्थानगत अध्ययन अनि कार्यदलको उसमा गएर साइन गरिदिनु भएको छ। हाम्रो दिदीबहिनीहरू, पीडित दिदीबहिनीहरू जति हामी आफ्नो मन तन दिएर लागेका थियौँ, लघुवित्तीय संस्था गलत गरेकै छ र राष्ट्र बैङ्कको नीति नियम विपरीत चलेकै छ भनेर हामी बुझेर लागेको थियौँ, त्यत्तिकै हामी लागेको थिएनौँ। तर नीति नियमभित्र जुन मागहरू थियो हाम्रो नीति नियमभन्दा बाहिर त थिएन, तर पनि मणिराम ज्ञवाली आफ्नो स्वार्थको लागि त्यो नीति नियमलाई बिर्सेर हामीलाई जुन आश्वासन दिनुभएको थियो त्यो आश्वासनलाई बिर्सेर हाम्रो जुन दिदीबहिनीहरूको जीवनमाथि खेलवाड गर्नुभएको छ त्यसमा हाम्रो घोर विरुद्ध हामी उ गर्दछौँ। अनि दिदीबहिनीहरूले यति सोच्नुहोला कि हामी अब ऋण तिर्न सक्दैनौँ, हाम्रो आफ्नो हिसाबले आफ्नो हिसाब किताब नीति नियमअनुसार हामीले राष्ट्र बैङ्कसँग माग्नेछौँ। हामीलाई कुनै व्यक्ति चाहिएको छैन, कुनै हामीलाई स्वार्थको लागि दौडिने मान्छे चाहिएको छैन। हामी आफ्नो पीडाको लागि हामी आफै लड्नेछौँ भन्दै हामी अहिले पनि निरन्तर हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलन जारी नै छ र दाङ जिल्लामा लघुवित्तीय संस्थाले कतिको ज्यादती गरेको छ, अझै पनि हामी निरन्तर आन्दोलनमा लागिरहँदा पनि दाङ जिल्लामा कसैको सानो बच्चाको आमालाई दुधको प्याकेट दिएर र कुनै अब सरसम्पत्ति नभएको सुकुम्बासी दिदीबहिनीहरूलाई कापी कलम पेन्सिलहरू दिएर अनि त्यसपछि सुवलखुट्टाहरू दिएर ऋण गर्नुहोस्, अब ऋण तिर्न पर्छ भनेर जुन मणिराम ज्ञवालीले हरकत गर्नुभयो त्यस हरकत अनुसार लघुवित्तीयका कर्मचारीहरू गएर उहाँ दिदीबहिनीहरूलाई ऋण गराउनु भएको छ। यसरी ऋण गराई विभिन्न प्रलोभनमा पारेर दिदीबहिनीहरूलाई यसरी ऋण गराउन बन्द गरियोस् भन्न चाहन्छु म लघुवित्तीयको कर्मचारीहरूलाई। र यस हाम्रो निरन्तर हामी आन्दोलनमा लागिरहनेछौँ। अनि हाम्रो म यति दुई चार शब्द भन्दै आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यो कार्यक्रम सञ्चालकज्यू र अनि हाम्रो आज पत्रकार सम्मेलनको संयोजकज्यू रमेश तामाङज्यू अनि पत्रकार मित्रहरूज्यू अनि सुरक्षाकर्मीहरूज्यू अनि विभिन्न जिल्लाबाट आफ्नो नेतृत्व गुमाउँदै आउनुभएका जिल्ला अध्यक्षज्यूहरूलाई मेरो प्युठान जिल्लाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि जय सङ्घर्ष भन्न चाहन्छु। धन्यवाद। हामी जिल्लाका आफ्ना जिल्लाका दिदीबहिनीको पीडाहरू पोख्ने ठाउँ पाउँदा धेरै खुसी लागेको छ मलाई। किन यत्रो 31 महिनासम्म आन्दोलनमा हिँड्दाखेरि हामीले यस्ता पीडा पोख्ने ठाउँहरू कहीँ पनि पाएका थिएनौँ। आज यहाँ हाम्रो रमेश तामाङजी संयोजक हुँदाखेरि हामीले यिनी आफ्ना जिल्लाका दिदीबहिनीका पीडाहरू कस्ता छन् त भन्ने पोख्ने ठाउँ पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। अनि हाम्रो प्युठान जिल्लामा 31 महिनासम्मको आन्दोलन गर्दाखेरि मणिराम सरको बारेबाट आन्दोलन गर्दाखेरि हाम्रा दिदीबहिनीहरू धेरै आकर्षित भए। कोही घर छोडेर विहीन भएकाहरू सबैहरूले उहाँले यो एकदम राम्रो जायज मुद्दाहरू ल्याएर आउनु भएको छ भनेर मणिराम सरलाई हामीले धेरै धेरै साथ सपोर्ट दियौँ प्युठान जिल्लादेखि। अनि दिँदा दिँदै सङ्घर्षमा दिँदा दिँदै अनि पछि उहाँले वाइघात नै गर्नुभयो। किन गर्नुभयो भनेपछि दिदीबहिनी किन उहाँले साथ दिँदा दिँदै नै उहाँले अर्को साथ के खोज्नुभयो भने जस्तै लोकवित्तले लुटेर सकिसकेको थियो, दिदीबहिनीलाई लुटेर सकेको थियो। अनि सङ्घर्ष आएपछि उहाँहरू अलिकति बाँच्ने साहस हुँदाहुँदै उहाँले फेरि लोकवित्त जस्तै एउटा सहकारी खोल्न लगाइदिनु भयो। सहकारी खोल्न लगाइँदाखेरि अनि त्यो सहकारीमा महिनाको 2000 उठाउने एकजनाले महिनाको 2000 उठाएर सहकारी खोलेर हामीले फेरि ऋण लगानी गर्ने भन्ने प्युठान जिल्लामा उहाँले त्यो लगाइदिनु भयो मणिराम सरले। अनि प्युठान जिल्लाका दिदीबहिनीहरूले त्यो गर्नुभयो। महिनाको 2000 रुपियाँ उठाउनु भयो, उठाएर उहाँले सहकारीहरू खोल्नुभयो। खोलेपछि अनि उहाँहरूले प्युठान जिल्लाका इन्चार्ज भनेर पठाउनु भएको थियो रोमन थापालाई। अनि उहाँले नै त्यो पैसा उठाएर उहाँले लानुभयो, रोमन थापाले लानुभयो। लानु भएपछि अनि पछि प्युठान जिल्लाका दिदीबहिनीले खोज्दाखेरि हाम्रो बचत कहाँ छ भनेर खोज्दाखेरि उहाँले भन्नुभयो मेरो श्रीमती बिरामी छे, म अपरेसन गर्न लगेको छु भनेर रोमन थापाले भन्नुभयो। अनि लोकवित्त जस्तो गराएर मणिराम सरले जिल्ला जिल्लामा यसरी दिदीबहिनीलाई लुट्न पठाउँछन्, लोकवित्तले लुट्यो भन्ने अनि आफै लुटाएर हुने, लोकवित्तले त लुटेछ। अहिले मणिराम सर तपाईँले जसरी यो लोकवित्त जस्तो जिल्लामा सहकारी खोल्न लगाउनु भएको छ नि मणिराम सर, यिनी दिदीबहिनीहरू धेरै पीडामा हुनुहुन्छ। अहिले तपाईँले ऋण तिर्न पर्छ भनेर भन्नुभएको छ, किन तपाईँले जिल्लामा अरू जिल्लामा त्यस्तै संस्था खोल्न पाउनु भएन र तपाईँले लोकवित्तसित मिलेर फेरि दिदीबहिनीको ऋण तिर्न पर्छ भनेर लगाउनु भएको छ? यो ऋण अब सुन्नुहोस् दिदीबहिनी, हाम्रो राष्ट्र ब्याङ्कमा निवेदन शुल्क पत्र परिसकेका छ, तिनीहरू ढुक्क भएर बस्नुहोस्। हामीले राष्ट्र ब्याङ्कले जो निर्णय दिन्छ त्यही निर्णयमा जाउँला। हाम्रा दिदीबहिनीहरू नडराउनुहोस्, हामीले निवेदन शुल्क राखिसकेका छौँ। एउटा कर्मचारीहरूले पनि गाउँघरमा गएर दिदीबहिनीलाई धेरै टर्चर दिने काम नगर्नुहोस्। राष्ट्र ब्याङ्कले जे निर्णय दिन्छ त्यो निर्णयमा हामी त्यो निष्कर्षमा जान सक्छौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त।